जाने कुरा भएको छ, सायद जित्नलाई दिनुभएका हुन सक्छ। सबै मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकृत झिकाइदिनु नि त भन्दाखेरि मेरो कोटामा छ र भन्नुभयो उहाँले, होइन?
मैले लिएर आएको होइन, म सँगै चाहिँ
सँगै आउनु भयो, उहाँले लिएर आउनु भयो,
अरू हुनुहुन्छ उहाँ।
उहाँले बिहा गर्दा बिहा गराउन सकेपछि त झिकाउनु पनि सक्नु पऱ्यो नि त। बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउनु सक्ने, अहिले झिकाउन नसक्ने हुन्छ र?
होइन, म के यसमा मेरो नो कमेन्ट, मेरो केही पनि छैन यसमा, होइन? म यसमा केही पनि भन्न चाहदिनँ क्या है। यो मबाट केही पनि आउँदैन।
जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ। उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नुभयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण?
फोटो यहाँ। भित्र भइरहेको चाहिँ के छ भने दुई पक्षको बिचमा चाहिँ तपाईँको छलफल भइरहेको छ, अनि भनाइहरू दिइरहनु भएको छ।
मोबाइल तल राख्नु त बस्नु।
अरू केही अब फैसला होला त्यहाँभित्र के निर्णय के हुन्छ त्यो चाहिँ अब आधिकारिक मलाई थाहा भएन। म ठ्याक्कै एक्ज्याक्ट भित्र बसेको होइन, होइन? म अब उहाँसँग आएको,
हजुर लिएर आउनु भयो नि, होइन?
मैले लिएर आएको होइन, म सँगै चाहिँ आएको।
सँगै आउनु भयो, उहाँले लिएर आउनु भयो, सँगै आउनु।
अरू हुनुहुन्छ उहाँ। हजुर, अब यो म यो प्रोफेसन हाम्रो यो न क्या सरी, यसको लागि नगर्नु, भित्रै बुझ्दा राम्रो हुन्छ कि यसले कुराहरू। म मात्र सँगै आइदिए मात्र हो क्या। होइन, यो त म केही भन्दिनँ, हेर्नुहोस् है, कानुनले भन्ने कुरा हो। होइन, म के यसमा मेरो नो कमेन्ट, मेरो केही पनि छैन यसमा, होइन? म यसमा केही पनि भन्न चाहदिनँ क्या है। यो मबाट केही पनि आउँदैन, भित्रै गर्नु क्या। यो पुरानो कुरा छ क्या, बाबुरामजीको पहिलादेखि रिलेसनको कुरा छ, होइन? त्यसले गर्दा अब टाइम लाग्ला क्या। अब आज नभए भोलि होला, छलफल त होला।
केही न केही निष्कर्ष निक्लेला,
निकाल्ला, निस्किएला। ए नगर्नुहोस् क्या, मेरो यो तपाईँलाई इन्फर्मल भन्ने मात्र केही होइन क्या। हस्, धन्यवाद। मलाई तपाईँहरूले यत्तिकै भाइरल बनाइदिनु भयो, यतिकै भाइरल।
हामी यतिखेर महानगरीय प्रहरी वृत्त बौद्धको अगाडि छौँ। तपाईँले देख्न सक्नुहुनेछ अघोरी बाबा सामाजिक सञ्जालमा निकै नै भाइरल भएको एक व्यक्ति, उहाँको श्रीमती ठ*गीको मुद्दामा यतिखेर महानगरीय प्रहरी वृत्त बौद्धमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँलाई शारदा पाण्डेलाई मुद्दा हाल्ने अर्थात् प्रहरीमा आएर निवेदन दिने निवेदिता तपाईँले बिन्दु न्यौपानेलाई देख्न सक्नुहुन्छ। बिन्दु न्यौपाने भर्खरै बाहिर आइसक्नु भएको छ। छलफल के भयो, हामी छलफलको विषयमा जान्नेछौँ। यतिखेर हामी प्रहरी वृत्तको अगाडिमा छौँ। बिन्दा चाहिँ निक्लिसक्नु भएको छ भने शारदा पाण्डे अझै पनि सोधपुछकै क्रममा हुनुहुन्छ। अब मुद्दा मिल्यो अथवा मिल्ने छ अथवा नमिल्ने के कुरा हो त्यो हामीले एकछिनपछि तपाईँहरूलाई अपडेट गराउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामेराको फ्रेममा बिन्दु न्यौपानेलाई। त्यसै गरी बिन्दु न्यौपानेसँगै हाम्रा सहकर्मी मिलन सिंह पनि हुनुहुन्छ। मिलन सिंह र बिन्दु न्यौपाने पक्षबाट मिलन सिंह जानुभएको छ उहाँको सपोर्टको लागि।
अघोरी बाबाको श्रीमती बाख्रा
अझै पनि अघोरी बाबाको श्रीमती अर्थात् शारदा पाण्डे भित्र नै हुनुहुन्छ। हामीले सुरुको फुटेजमा तपाईँले देख्न सक्नुहुनेछ शारदा पाण्डे मिडियाको क्यामेराबाट बच्न खोज्नु भएको छ। उहाँले हुन्छ नि क्यामेरा देख्ने बित्तिकै आफ्नो मुखलाई चाहिँ ढाक्दै क्यामेराको फ्रेममा आफूलाई नराख्न अनुरोध गर्दा गर्दै पनि मिडियाकर्मीहरूले उहाँको फेसलाई चाहिँ क्याप्चर गरेको छ। यतिखेर बिन्दु नेउपाने चाहिँ बाहिर हुनुहुन्छ, तर निष्कर्ष के निस्क्यो हामीले थाहा पाउनेछौँ। हामी तपाईँले क्यामेराको फ्रेममा देख्न सक्नुहुनेछ। यति लामो लगभग झन्डै 3 देखि 4 घन्टाको लामो वार्तासँगै निष्कर्ष के निस्क्यो हामीलाई थाहा छैन। निष्कर्ष के निस्क्यो हामी निष्कर्ष ठ्याक्कै बिन्दु नेउपाने अथवा शारदा पाण्डे आएपछि तल आएपछि तपाईँहरूलाई अपडेट गराउनेछौँ। हामी निरन्तर अपडेटको क्रममा छौँ। बिन्दु नेउपाने आउँदै हुनुहुन्छ, हामी उहाँलाई सोध्नेछौँ। हामी यतिखेर महानगरीय प्रहरी वृत्त बौद्धमै छौँ। यतिखेर देख्न सक्नुहुनेछ भिडाभिड भएको छ। यतिखेर बिन्दु नेउपानेलाई कुरा गर्नको लागि हामी क्यामेराको फ्रेममै छौँ। देख्न सक्नुहुनेछ सहकर्मी मित्रहरू गेटमै जानुभएको छ। बिन्दुलाई हाम्रो सहकर्मी मिलन सिंहले चाहिँ साइड लगाएर सोधपुछ गर्ने भन्ने बुझिएको छ। यहाँ मिडियाकर्मीले घेरेको भिडाभिड तपाईँले देख्न सक्नुहुनेछ। हामी पनि जानेछौँ, अपडेट के रहनेछ भनेर तपाईँलाई अपडेट गराउनेछौँ। के भन्नुहुनेछ? त्यसै गरी मिलन सिंह पनि सँगै हुनुहुन्छ। भित्र के भयो हामी जानकारी लिनेछौँ। ओके, के भयो मिलनजी? मिलनजी के भयो भित्र? बाहिर जाने कुरा भएको छ, सायद खिच्नलाई दिनुभएका कारण हुनसक्छ। सबै मिडियाकर्मी साथसाथै बिन्दु पनि बाहिर जानुभएको छ। त्यहाँ खिच्न अप्ठ्यारो भएको कारण बिन्दु लगायत मिलन सिंह पनि बाहिरै हुनुहुन्छ। खिच्ने नखिच्ने अथवा निष्कर्ष के निस्क्यो अपडेट गराउनु हुनेछ। सायद बोल्न चाहिरहनु भएको छैन, सायद बोल्न चाहिरहनु भएको छैन अथवा के भइरहेको छ, खिच्नलाई अप्ठ्यारो भइरहेको छ, के भइरहेको छ हामी बुझ्नेछौँ।
ए दिदी एकछिन
यहाँ नबोल्ने अथवा के भइरहेको छ यहाँनिर हामी तपाईँलाई निरन्तर अपडेट गराउनेछौँ। हामी यतिखेर बौद्ध स्थित प्रहरी वृत्तको अगाडि छौँ। तपाईँले देख्न सक्नुहुनेछ सहकर्मीहरू पनि थुप्रै छन्, मिडिया कर्मीहरू, अझ भनौँ सामाजिक सञ्जालमा सक्रिय मिडिया कर्मीहरू यतिखेर हुनुहुन्छ। अब यहाँनिर एउटा साइड लगाएर
छौँ हामी छौँ।
हामी साइड लगाएर बोल्ने भन्ने कुरा भइरहेको छ। तपाईँले क्यामेराको फ्रेममा देख्न सक्नुहुनेछ। धेरै भिड छ यहाँनिर, के भयो कुराकानी भन्ने कुरा हामीले बुझ्न खोज्दैछौँ। तपाईँलाई अपडेट गराउने पक्षमा छौँ, तर जहाँसम्म लाग्छ यो भिडबाट तपाईँलाई हामीले अपडेट गराउन सक्ने जस्तो देखिएको छैन।
दिदी नबोल्नु न, यता आयो फेरि।
आज दिनभरि तपाईँ पुलिस चौकीभित्र बस्नुभयो होइन, के के भयो भित्र चाहिँ त्यो भनिदिनुहोस्।
आज चाहिँ के भयो भने उहाँले चाहिँ जुन दाइ भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाइ भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा।
अलि यता यता
अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दा नि अझै प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देखाउन चाहनु भएन। फेरि उहाँले पनि प्रमाण लिएर आउनु पर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन। फेरि त्यही भयो होइन। अनि अब अनि मैले चाहिँ मिला
भनेपछि उहाँले चाहिँ प्रमाण देखाउनु भनेर भन्नुभयो, के के प्रमाण देखाउनु भन्नुभयो?
हजुर
के के प्रमाण माग्नुभयो?
उहाँले चाहिँ मैले उहाँलाई त दाइ भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भन्ने प्रमाण, मैले दाइ भनेकै छैन, मैले पूर्व पति भनेको भनेर त्यो प्रमाण लिएर आइदियो, मैले दाइ भनेर लिएर आएर बिहा गराएको प्रमाण लिएर आइदियो भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण अब मसँग कहाँबाट लिएर आउनु मैले होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाइ भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामकै श्रीमती भएँ अहिले भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकृत झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन।
कोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ अनि कन्ट्याक्टमा बस्नुभएछ अरे। उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारीले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म अब डिभोर्स गर्छु भने जस्तो त्यो भनेको थिएँ। त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु, म त्यो सक्दिनँ म भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले आफ्नो
जस बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउन उहाँ सक्नुहुन्न, बाबुरामलाई पनि झिकाउन सक्नु।
बिहा दर्ता गराउनु भन्दा पनि उहाँले बाबुराम अधिकारीले झिकाउन सक्दिनँ भन्नुभयो। मेरो गोजीमा छ र मेरो पोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गराउन सकेपछि त झिकाउनु पनि सक्नु पऱ्यो नि त। बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउनु सक्ने, अहिले झिकाउन नसक्ने हुन्छ र। त्यही पनि डिभोर्स गरेको कन्ट्याक्टमै छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ। तर त्यो छैन, हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलेरै जाउँ होइन, मिलापत्रै गरौँ न त ल, सिर्फ बाबुराम अधिकारीलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो। नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ।
हजुर,
उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नुभयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेछ भित्र?
त्यो चाहिँ मलाई थाहा, हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो। दर्ता चाहिँ भोलि हुन्छ अरे। अनि हामी निस्केर आइहाल्यौँ। अब उहाँको कुरा हामीलाई थाहा भएन।
जस तपाईँ अब जाहेरी दिने पक्षमा हुनुहुन्छ कि उहाँले मुद्दा लड भन्नुभयो कि मिल्ने पक्षमा हुनुहुन्छ, के छ?
हजुर, उहाँले त भनिराख्नुपर्छ, त जहाँ गएर जहाँ जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ। हामीले सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेर दिनु अब भनेर भन्नुभयो। जाहेर दिनु भनेपछि हामी जाहेर दिन तयार भयौँ।
जस्तो भित्र पुलिस प्रशासनको अधिकृतहरूले चाहिँ के भन्नुभयो तपाईँहरूको कुरा सुनिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ, के त होला नि?
निष्कर्ष भनेकै त्यही हो, जाहेर दिने निष्कर्ष भयो आज।
प्रहरीले पनि मिल्नु भन्नुभयो कि भएन?
मिल्नु भन्ने कुरा चाहिँ भएन। त्यहाँ जति कुराहरू सुन्दाखेरि उहाँ नै एकदम धेरै कुरा गलत, आफ्नो गलतै स्वीकार गर्नु भएन, त्यही भएर जाहेरी नै दिनु भन्नुभयो।
भनेपछि अब तपाईँ पुलिस चौकीभित्र पसिरहँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ हुन्छ नि, पुलिस प्रशासनले चाहिँ मलाई यतिसम्म गर्नुपर्छ भनेर हुन्छ न्यायको कुराको चाहिँ न्याय मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई? न्याय चाहिँ मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई? पुलिसले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरे जस्तो लाग्छ कि लाग्दैन त्यो बेला चाहिँ?
न्याय त गर्नुभएको छ, गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ, गर्छु भन्नुभएको पनि छ।
गर्नुभएको छ भनेपछि अब तपाईँ जाहेरी हाल्ने, त्यसपछि अगाडि बढ्ने।
हजुर,
बाबुराम, अनि बाबुराम अधिकारीलाई चाहिँ
बाबुराम अधिकारीलाई पनि दिन्छु म, चितवन गएर दिन्छु
उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँ?
म, यहाँ दिन्छु, यहाँ दिएर गएपछि अनि
शारदाको भनाइ चाहिँ के छ? शारदा पाण्डेको
भनाइ मैले जति अघि अगाडि भनिसकेँ त्यति मात्र हो, त्यहाँभन्दा हजुर हामी अब बाहिर निस्केर हिँडिहाल्यौँ।
केही भन्नुहुन्न?
फोन आयो, फोन
अनि त्यसपछि अब प्रमाणको लागि कुरा गरिराख्नु भएको थियो नि उहाँले चाहिँ, प्रमाण चाहिँ तपाईँले जुटाउन सक्नुभयो त्यसो भए
तपाईँको क्यामेरामा।
प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले त।
ल्याउनु भयो होइन?
हजुर,
के के चाहिँ पेस गर्नुभएको थियो त्यहाँ?
त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो। अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो, यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो। अनि नम्बर त मैले युज गरेँ हो, तर यो मेरो नम्बर होइन, अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
यस त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नुभयो।
हजुर अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन भन्नु।
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ,
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो, तर मैले दाइ भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभयो, मैले देखाइदिएको चाहिँ हो भन्नुभयो।
देखाइदिएको चाहिँ हो भन्नुभयो।
हजुर, अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो, हामी बिहामा आएका हौँ भन्नुभयो।
उहाँहरू सँगै भएको कुरालाई चाहिँ स्वीकार्नु भएको छ कि छैन?
छैन, उहाँहरू सँगै भएको कुरालाई स्वीकार्नु भएको छैन।
के छ?
एउटा कुरा है, तपाईँले फुपूको कुरा पनि जोड्नु भएको छ होइन अघिल्लो भिडियोहरूमा, र तपाईँले भन्नुभएको थियो फुपूसँग कुरा भइसकेपछि उहाँ फुपूकै विश्वास गरेर मैले विवाह गरेँ भनेर भन्नुभएको छ। फुपू तपाईँसँग आउनु भएको छैन है, उहाँ सम्पर्कमा हुनुहुन्न, किन होला, के जस्तो लाग्छ तपाईँलाई सम्पर्कमा नहुनुको कारण?
सम्पर्कमै हुनुहुन्न।
अब त्यो त शारदा पाण्डे र मेरो फुपूसँग सँगै राखेर अब छलफल गराएको थाहा हुन्थ्यो त।
अब अगाडि कसरी बढ्नुहुन्छ भन्नुहोस् न अन्तिममा।
उहाँ मेरो फुपू नै सम्पर्कमा आउनुभएको छैन, फोन नै उठाउनुहुन्न।
र कहिलेदेखि सम्पर्कमा हुनुहुन्न? यो तपाईँको यो जुन तपाईँले यो मिडियामा आउनुभयो होइन, यस्तो भएको छ भनेर जुन मिडियामा आउनुभयो त्योदेखि सम्पर्कविहीन हुनुभयो कि त्योभन्दा अगाडिदेखि नै सम्पर्कविहीन
त्यहाँभन्दा अगाडि नै सम्पर्क मैले भनेको म चाहिँ न्याय खोज्छु, म यसरी मलाई बिहा गराएर यसरी अलपत्र बनाएर छोड्यो, मेरो भएको जागिर पनि छुटाइदियो, सबै मेरो बेहाल भयो भनेर म खोज्छु यो मान्छेलाई भनेर भन्दाखेरि उहाँले चाहिँ नलिएर आइज मैले गराएको, म यो बाहिर नलिएर आइज, बाहिर लिएर आउने होइन, यो तैँले बाहिर लिएर आइज भने म पनि अगाडि जानुपर्ने हुन्छ, यो नलिएर आइज भन्नुभएको थियो।
हुनुहुन्न?
मैले त्यति भन्दा भन्दै पनि म आफ्नो लागि गर्छु म भनेर भने, त्यही भएर उहाँ मदेखि खुसी हुनुहुन्न, त्यही भएर सम्पर्कमै हुनुहुन्न उहाँ।
उहाँले त शारदाले चाहिँ मैले चिनाइदिएको मात्रै भन्नुभएको छ होइन, अहिले त्यो भन्नुभयो भनेपछि तपाईँको फुपूसँग के गफ भएको थियो भन्ने कुरा त तपाईँको फुपूसँग ल्याएपछि फुपूसँग कन्ट्याक्ट भइसकेपछि नै थाहा होला होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
त्यसको लागि त फुपू तपाईँले झिकाउनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। त्यसको लागि तपाईँको फुपूको आफन्तहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको छ कि छैन? उहाँ कता जानुभएको छ के छ भनेर त त्यस्तो कन्ट्याक्ट भएको छ कि छैन?
आफन्त उहाँ चाहिँ नुवाकोटमा, यहाँ काठमाडौँमा बुढा नीलकण्ठ बस्नुहुन्छ, उहाँ घरमा यहाँ हुनुहुन्न, नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ।
कुरा आइसक्यौँ।
नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ, तर त्यस्तो उहाँसँग आफन्तबाट कन्ट्याक्ट भएको छैन।
उहाँलाई उजुरी दिने होइन सोध्नु।
अब के गर्नुहुन्छ?
अब फुपूलाई पनि उजुरी दिनुहुन्छ कि नै? अब फुपूको मिलोमतोमा जसरी शारदाले बिहे गरिदिनु भयो त्यसै गरी तपाईँको फुपूको पनि त हात छ नि,
उहाँलाई पनि अब शारदाले दिउँ पहिला, अनि अब बिस्तारै बिस्तारै झिकाउनु।
झिकाउनुहुन्छ।
कन्ट्याक्ट भएन भने तपाईँले दिनुहुन्छ?
अब के भन्नुहुन्छ अन्तिममा, कसरी तपाईँ अघि बढ्दै हुनुहुन्छ?
अब पहिला जाहेरी, आज जाहेरी लिएर अब आज जाहेरी चाहिँ भोलि दर्ता गर्छु, अनि त्यही अनुसार जान्छु।
अरू पनि प्रमाण जुटाउन सक्नुहुन्छ, जस्तै शारदाजीले अरू पनि प्रमाण लिएर आइज भन्नुभएको छ तपाईँलाई।
अरू प्रमाण त हामीले के लिएर आउने, अरू प्रमाण त ल्याइसक्यौँ हामीले। उसले मेट दिएको थियो त्यो एउटा कान्तिपुर पत्रिकाको त ऊ नै लिएर आएर दिएछौँ हामीले होइन। मेरो दिदी आउनुभएको छ, उहाँले शारदासँगै म बिहामा मात्रै सहभागी भएको भन्नुभयो, उहाँ शारदासँगै बसेर फोटो खिच्नुभएको, मेरो दिदीहरू नै आउनुभएको थियो, उहाँले पनि उहाँभित्र प्रमाण देखाउनु भयो। अनि फेरि अरू कुरा दाई, अब उहाँले दाई भनेर लिएर आउनुभएको, मैले पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। हरेक कुरा झुट बोलिरहनु भएको छ कि उहाँले। भनेपछि अब सहमति भएन, सहमति नभए
अब उहाँलाई सत्य चाहिँ कसरी उकाल्न सक्नुहुन्छ त?
अब कानुन अनुसार जान्छु म। अब कानुनले के कुन जाहेरी दिने त्यही अनुसार जान्छु।
भनेपछि तपाईँको बलियो प्रमाण चाहिँ तपाईँको फुपू हुनसक्छ होइन। यसको कुरा हामीले बुझ्दाखेरि तपाईँको उहाँले स्वीकारिरहनु भएको छैन होइन, उहाँले चिनाइदिएको मात्रै भन्नुभएको छ। फुपूसँग के कुरा भएको थियो भन्ने कुरा चाहिँ फुपूसँग भइसकेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीले बुझेको अनुसार चाहिँ तपाईँले फुपूलाई झिकाउनु भयो भने बलियो प्रमाण रहन सक्छ होइन।
जो
उहाँले भनेको कुरा त अब तपाईँसँग रेकर्ड छैन होइन, दाइ भनेर बिहा गरिदिएको कुरा छ।
एकजना यहाँ भाइले के अरे मेरो फुपूसँगै एकजना भाइले 5-7 मिनट कुरा पनि गर्नुभएको छ, फुपूको रेकर्ड पनि छ छन त, कुनै दिन यो पेस गर्नु पऱ्यो भने गरिन्छ त्यो पनि।